मेरो बाउ हाम्रो बाउ देश लुट्न गएका छन्, अहिलेसम्म बाँडी चुँडी बराबरी खाछन्। बालुवाटार पर्यो भने भाग लाउला आनामा, सुन चाँदी पर्यो भने मुन्द्रा लाउला कानमा, नगद पैसा पर्यो भने स्विस ब्याङ्कमा हाल लाउला। तिमी हामी मिलिजुली कार्यकर्ता पालौला। तिमी पनि काले म पनि काले, काले काले मिलेर खानुपर्छ भाले, यो खानुपर्छ भाले, खानुपर्छ भाले। नमस्कार, यो हो नवराज काप्री धादिङे भालेको गाईजात्रा 2081। पहिलोचोटि गाई जात्रामा आएर बरबराउन बाध्य भए नेताहरूले राम रमिता देखाएसी। काम गर्नेहरू भन्दा पनि यहाँ धेरै बोल्नेहरू छन्, खरानीको लोभले आफ्नै घर पोल्नेहरू छन्। सके मुड्कीले ठोक जनता हो, नसके कोपर्दै हुन्छ। 2084 सालमा पनि यिनै पुराना अनुहार भोट माग्न आयो भने ढ्याप्र्याक्क नाकको डाँडी भाँचिने गरी लोपर्दै हुन्छ। देशमा महँगी भ्रष्टाचारी दिनदिनै बढ्दै गएका छन्, रोजगार छैन, दिनकै 2000 भन्दा बढी युवा विदेश लागिरहेछन्। 2039 सालमा बीपी कोइराला मरेर गए, अझै पनि नेपाली काङ्ग्रेसले यिनै बीपीको नाम बेचेर भोट मागिरहेछन्। नेपाली काङ्ग्रेस अहिले आएर आलु जस्तै जता पनि मिल्ने भयो, आफैले थुकेको थुक आफै निल्ने भयो। राणा शासन फालेर उदाएको काङ्ग्रेस आज आएर यसरी लाज पचाइरहेछन्। गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ जस्ता युवा नेतालाई शेरबहादुर देउवा जस्ता बुढा नेताले फनफनी नचाइरहेछन्। अब जय नेपाल होइन नेपाली काङ्ग्रेस हो, लाल सलाम ठोके हुन्छ। एमाले र माओवादीलाई मात्रै किन बोक्छौ ए काङ्ग्रेस हो, कहिलेकाहीँ त बाबुराम भट्टराई र विप्लवलाई पनि बोके हुन्छ। एमालेको सूर्य दिउँसै अस्ताउँदै गयो, काङ्ग्रेसको रुख सुकेर खङ्ग्रङ्ग भए। 2063-64मा बहुमतको सरकार बनाएको माओवादी अहिले आएर कमरेड प्रचण्ड मात्रै ढङ्ग्रङ्ग भए। देश चलाउने नेताको सर्टिफिकेट हेर्न लाग्यो भने 8 कक्षा फेल छ, अनुभव सोध्यो भने 14 वर्ष जेल छ। कुखुरा चोर्ने नेता, बाख्रा चोर्ने नेता, काँक्रा चोर्ने नेता, जुट्ने नि नेता, लुट्ने नि नेता, फुट्ने नि नेता, सस्ने कुट्ने नि नेता, यिनै नेताले गर्दाखेरि आज 3 करोड जनताको भविष्य भएको छ न उता न यता। बोल्न सक्ने पनि सत्तामा, बोल्न नसक्ने पनि सत्तामा, लेख्न सक्ने पनि सत्तामा, लेखेको पढ्न नसक्ने पनि सत्तामा। अब त केही नयाँ एजेन्डा ल्याउन ए नेकपा एमाले हो, कति भोट मागिरहन्छौ बिचरा त्यही बुढाबुढीलाई दिएको 2000 भत्तामा। अब पनि सहेर बस्ने होइन है जनता हो, भ्रष्टाचारी देख्ने बित्तिकै च्याप ठोकौँ। गाई जात्रा भनेको यही त हो, आउनु सब एकैछिन र्याप ठोकौँ।
यो एजेन्डा हेर्न लाग्यो पानी जात्रा रेल छ, एक्सरे गरी हेऱ्यो भने मृगौला फेल छ। अब कसले पत्याउँछ गफ तिम्रो, जनता बाटो भइसके सब तिम्रो। गणतन्त्र ल्याउन भनी राजालाई के देऊ, ल्याए भन्छौ गणतन्त्र जनतालाई के देऊ। 7 सालमा राणा फाल्यो 65मा राजा, तिम्रो बाउको वीरता जस्तै पार्यो देशलाई आज। माखो पनि मारेको छैन यिनीहरूको हातले, अहिलेसम्म देश चलाए पशुपतिनाथले। यो भ्रष्टाचार भयो भन्दै बाहिर हुँदा भुक्छ, सरकारमा गएपछि बोल्दैन चुप छ। पशुको बेहोरा मान्छेको रूप छ, लुट्ने दिन गए तिम्रा हेर अब के के हुन्छ। दुई खुट्टा टेक्नुभन्दा चार खुट्टा टेके हुन्छ। ओए दिमागमा गोबर छ, मुखमा टेप छ, हातमा हतियार, लोकतन्त्रका मतियार। सबैजना चोर छ, सबैजना डाका छ, काम गर्ने कुरामा कान राम्रो सुन्दैन, चोर्न पाउने ठाउँमा चाहिँ चारपट्टि आँखा छ। मेन सडक हेर्न लाग्यो खाल्टा र खुल्टी छ, बर्खामा चिप्लिन्छ हिउँदमा गुल्टिन्छ। भ्रष्टाचार गरेर घिचेको घिचै छ, भारतले सिमाना मिचेको मिचै छ। म्यारेज खेल्दा माल छैन, जुट खेल्दा जोकर, इन्डियामै बस बरु मोदीको नोकर। आकाश छुने कुरा गर्छ लगाउँछ फुटानी, नेपाली जनतालाई बनायो भुटानी। रेल ल्याउने कुरो थियो खै त रेल काँच्छ, पानी जहाज ल्याउ छिटो देश डुब्नै लाग्छ। यो लाज शरम केही छैन, जनताले थुक्या छ, भुक्न पाए भन्दैमा जनता पनि भुक्या छ। गफ दिन्छौ चुला चुला ग्यास पाइप जोडेको, कहिले देख्छौ गरिबकोमा चुलो बल्न छोडेको। यो अरूलाई के भन्ने हो, जनता नै खराब छ, सडकमा फोहोर गर्छ नेताहरूलाई सराप छ। प्रदूषण भयो भन्दै जुन कुकुर भुक्छ, उही कुकुर भोला खाएर बाटोमा थुक्छ। टिकटक बनाई बाटोमा नाच्दै हिँड्ने, रोडको छेउमा भएको बुट्टा भाँच्दै हिँड्ने, कुकुरको मुत खाएर नालीमा लड्ने, विकास गर्न डोजर ल्यायो डोजरमा नै चढ्ने।
यो गर्छु र उ गर्छु भन्दै गफ लगाइदिन्छन्, यो गर्छु र उ गर्छु भन्दै गफ लगाइदिन्छन्। कुन दिन यिनले सिँगै देश बेची खाइदिन्छन्, कुन दिन यिनले सिँगै देश बेची खाइदिन्छन्, कुन दिन यिनले सिँगै देश बेची खाइदिन्छन्। हे जनता, कुन दिन यिनले सिँगै देश बेची खाइदिन्छन्।
छोएर मैले यति बोल्दै गर्दा भुक्न सक्छन् यिनीहरूका छाउरा। 10-10 वर्ष माओवादी वन पसे, न घाँस ल्याए न दाउरा। भारतले जमिन मिचेको मिचै छ, सगरमाथा नै मिच्छ कुन दिन चिनले। प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि मुर्रा भैँसी ल्यायो भन्दै किन विरोध गर्छौ ए जनता हो? अरे यार, दिमागमा नै गोबर भएपछि भैँसी नल्याएर के गुमेको जमिन फिर्ता ल्याउँछन् त यिनले? दुईटी स्वास्नी बिहे गर्नेको घरबार र कमरेड प्रचण्डको राजनीति उस्ता उस्तै हो। कान्छी रिसाए जेठीसँग, जेठी रिसाए कान्छीसँग बस्ने। माओवादी यिनका श्रीमान भएका छन् भने काङ्ग्रेस र एमाले भएका छन् माओवादीका स्वास्नी। प्रचण्डको राजनीति देख्दा त सुँगुर पनि घिनाउन सक्छ। अझै हेर्दै जाऊ माओवादीका कार्यकर्ता हो, कुन दिन कमरेड प्रचण्डले राजा ज्ञानेन्द्रसँग मिलेर सरकार बनाउने दिन आउन सक्छ। लास्टमा आउने भनेको उही दिन हो। हेर्दै जाऊ ओली र देउवाको नाटक पनि दुई दिन हो। जुन पार्टी आए पनि विकास हुँदैन यहाँ, लुट्ने हो खाने हो, लास्टमा जनतालाई नै हो पिरालो। दुई दिनलाई रमिता देखाउन मिलेका मात्रै हुन् कुकुर र बिरालो। संसद भवनभित्रै कहिले लुगा खोलेर नाङ्गै बसेका छन्, कहिले झगडा गरेका छन्, कहिले कुर्सी भाँचेका छन्। अब यिनीहरूलाई कसको डर हो? भाँच भाँच, तिमीहरूको बाउको केही जाँदैन, सबै हामी जनताको रेमिटेन्स र कर हो। अरू बेला सबै पार्टी बाजे झैँ गर, खाने बेला एकै ठाउँमा मिले हुन्छ। यसरी देशलाई टुक्रा टुक्रा पारेर खानभन्दा बरु ढुक्कै हुन्छ, एकैचोटि कप्लक्कै निले हुन्छ। देशलाई आज बनाइरहेका छौ तिमीहरूको ससुरालीले दिएको दाइजो र तिमीहरूको मावलीले दिएको पेवा। खाऊ खाऊ, बराबर बाँडेर खाऊ, कहिले उखाने खाऊ, कहिले गुखाने, कहिले देउवा, कहिले बिना ढेउवा। देशमा बचाउँछु भन्दै गोर्खा पालुङटारबाट डाक्टर आए। कस्ता डाक्टर आएछन् नि बरीलाई टाउको दुखो डाक्टर साहब भनेको त नाइटोमा मलाम लाए। चिप्ला कुरा गरेर भाषण मिठो गर्न जाने भने सबैले ताली ठोक्छन्। यहाँ अझै विदेशीसँग साँठगाँठ गर्न जाने भने सत्ता पनि टिक्छ। पढेर यिनै डाक्टर बाबुराम भट्टराई जस्तो हुनुभन्दा बरु नपढिकन केपी ओली हुनु ठिक छ। कलम चलाएर डाक्टर बन्यौ, बन्दुक चलाएर राजनीति गर्यौ, यही तालमेल नमिलेर हो विश्व हल्लाउन पर्ने डाक्टर आज आएर गोर्खा पालुङटारमै घोप्टी पर्यौ। पढेका कुरा व्यवहारमा लागू भएन भने केही अर्थ छैन पढेको। नेपालमा नामको अगाडि डाक्टर लाएर पनि यिनै डाक्टर बाबुराम भट्टराई र पुण्य गौतम दुईजना होलान् सडेको। साँच्चै कति पावरफुल रहेछन् काङ्ग्रेस, माओवादी र माले। रवि लामिछाने जस्ता मान्छेलाई उचार्ने पछार्ने ल्याउने लाने गरी गरिकन फाले। गृहमन्त्री हुँदाखेरि बोल्छु भन्दा प्रतिपक्षले बोल्न दिएनन्, भ्रष्टाचारीको फाइल खोल्छु भन्दा सत्ता पक्षले नै खोल्न दिएनन्। अझै पनि आशा छ रवि दाई, तिम्रो बेला छ लम्किने। यिनै चोरहरूको पार्टीमा मिलेर सरकारमा गयो भने त तिमीले पनि काम गर्नलाई। अब एउटा कुरामा जनता ढुक्क छन्, काठमाडौँ महानगरपालिका चाहिँ बन्नेछ। बालेन दाई तिमीलाई धेरै धेरै धन्य छ। एउटा बालेन मात्र जन्मेर हुँदैन देशमा, अझै दुई चारजना बालेन आउन पर्छ। सिंहदरबारमा आगो लाउँछु मात्र भनेर छोड्ने होइन, दुई चारजना भ्रष्टाचारीलाई भित्रै छुनेर आगो लाउनु पर्छ। म विकास गर्छु भनेर आउन त राष्ट्रकै झन्डा बोक्न पर्ने रहेछ। यी पार्टीमा लागेर केही गर्न सक्दैनौ, बेलैमा सोच ए युवा पुस्ता हो, तिमीहरूको पार्टीमा त कार्यकर्ताले नेतालाई महाराजको जय होस् जय होस् भनेर ढोग्न पर्ने रहेछ। कर्णालीमा नुन बोकेर गएको घोडा झोलुङ्गे पुलमा फसे, सोह्रखुट्टे नयाँ बजारको बीच सडकमा मोटरसाइकल पसे। कति जनता उपचार नपाएर मरे, कति जनता भोकले मरिरहेछन्। अझै पनि दुर्गम ठाउँमा हेर्न जाने हो भने घाँस दाउरा बोकेर तुइनबाट नदी तरिरहेछन्। राजनीति गर्ने सबै पुँजीवादी भए कसले बुझ्ने यी गरिब दुखीको व्यथा? हुन त कलम चलाएर राजनीति गरेको भए पो थाहा हुन्थ्यो, ढुङ्गा र मुढा गरेर राजनीति गर्नेलाई यी गरिब जनताको व्यथा के थाहा? कोही बुढो भएर दाँत झरेर कपाल फुलेर र्याल चुइएका, शरीरभित्रै मुटु फोक्सो कलेजो कुहिएका, आँखा देख्न छोडेका, कान सुन्न छोडेका, गिदी कुहिएका, नाकबाट सिगान चुइएका, कोही बस्न नसक्ने, कोही बसेर नि उठ्न नसक्ने, कोही उठेर नि कुद्न नसक्ने, कोही कुदेर नि जुझ्न नसक्नेहरू आज पद र कुर्सीको भोगी भए। यिनीहरूलाई त रोग लाग्यो लाग्यो, यी रोगीले गर्दाखेरि सिङ्गो राष्ट्र नै रोगी भए। म नेता हो भन्दै चिप्ला कुरा गर्न कोही आए त्यसको करङ भाँचिदिनुस्, कराउँदा कराउँदा घोक्रो दुखो आउनुस्, म गीत गाउँछु तपाईँहरू नाचिदिनुस्।
बाको भुँडीभित्र मैलाको छ कितनी, ओली बाको भुँडीभित्र मैलाको छ कितनी, त्यही भएर रहेछन् बुढा गफै मात्रै पिट्ने। पानी जहाजमा सकिएछ तेल पनि, टायर पङ्चर भएछ रे रेल पनि। पानी जहाजमा सकिएछ तेल पनि, टायर पङ्चर भएछ रे रेल पनि, टायर पङ्चर भएछ रे रेल पनि। तप तप र्याल चुहाउँदै के के भन्छन् भन्छन्, तप तप र्याल चुहाउँदै के के भन्छन् भन्छन्, ज्योतिष भन्छन् सात चोटि प्रधानमन्त्री बन्छन्। पातै छैन काङ्ग्रेसको रुखमा नि, र्याल मात्रै हो देउवाको मुखमा नि। पातै छैन काङ्ग्रेसको रुखमा नि, र्याल मात्रै हो देउवाको मुखमा, आइ र्याल मात्रै हो देउवाको मुखमा नि। प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थारै छन् कि ब्याए। भैँसी ब्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदैमा। भैँसी ब्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदै, आइ कि त मम बनायो जिउँदैमा। त यो पार्टी म त्यो पार्टी भन्नेहरू सुन, त यो पार्टी म त्यो पार्टी भन्नेहरू सुन, अब पर्छ हामी जनता सबै एकजुट हुन। भोट नहालौँ मासु र रौसीमा, बरु बस घाम ताप्दै कौसीमा। भोट नहाल मासु र रौसीमा, बरु बस घाम ताप्दै कौसी, आइ बरु बस घाम ताप्दै कौसीमा।
विकास हेर्न लाग्यो भने जता पनि त्यस्तै छ। स्वास्थ्य क्षेत्र हेर्न लाग्यो कुरा गरिसक्नु छैन। जनताको छोराछोरी सिटामल नपाएर मर्छन्, नेताहरू दिशा गिलो आएर पिसाब पहेँलो आयो भने पनि विदेश गएर उपचार गर्छन्। शिक्षामा पनि त्यस्तै बिजोग छ। सरकारी विद्यालय कति बन्द भइसके, कति बन्द हुन लागेको छन्। शिक्षकहरू नै विद्यालय बन्द गरी गरी आन्दोलन गर्न माइती घर आएको छन्। प्रावि तहदेखि विद्यालयमा राजनीति गर्ने, सङ्गठन चलाउने ए विद्यार्थी सङ्गठनहरू हो। तिमीहरूले त पढेनौ पढेनौ, बिचरा यी बालबालिकालाई त पढ्न देऊ न ए गोरु हो। जल स्रोतमा विश्वकै धनी देशमा गनिने नेपाल खानेपानीमा पनि त्यस्तै समस्या छ। खोलामा पानी सुसाइरहेको छ, डाँडामा जनता तिर्खाले प्याक प्याक भएको छ। के गर्ने त हजुर, विकास गर्नेले पानी लाँदैन, खोला आफै बगेर घर घरमा जाँदैन। कृषि प्रधान मुलुक भन्छन्, 80% जनता खेतीपाती गर्छन्, वर्ष दिनभरि खेती गर्छन्, बजार भाउ पाउँदैन अनि रोडमा ल्याएर छर्छन्। खेतीयोग्य जमिन प्लटिङ गरेर बेच्दै ठिक्क छ। पहाडको कान्लामा किसानको गोरु नउक्लेर दिक्क छ। न उन्नत जातको बिउ पाइन्छ, न समयमा मल पाइन्छ, न पाइन्छ अन्य कुरा।
बिचरा हाम्रो देशका कृषि मन्त्रीलाई नै थाहा छैन होला धानको बोटमा चामल फल्छ भन्ने कुरा। अरू देशको विकास हेर्न लाग्यो भने घोडाको जस्तो गति छ, हाम्रो देशको विकास कछुवाको जस्तो चाल छ। कठैबरा गौतम बुद्ध जन्मिएको पृथ्वीनारायण शाहले एकीकरण गरेको देशको आज यस्तो हाल छ। यति राम्रो फुलको थुङ्गा जस्तो देशलाई आज आएर विश्व सामु डुङ डुङ्ती गनाए। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनी भनी भोट मागेर श्रीलङ्का बनाए। विदेशीहरूले पानीमा माछा पौडेको देखेर पानी जहाजको आविष्कार गरे। अहिले समुद्रमा त्यही पानी जहाजबाट सामान तारिरहेछन्। नेपालीहरूले खोलामा माछा पौडेको देखेर बल्छीको आविष्कार गरे। अहिले भटाभट माछा मारिरहेछन्। बिरालो बिरालो थियो बालटार सम्मै बनायो, झन्डै झन्डै 70 करोड पनि जम्मै बनायो। एउटा अचारको बट्टा छिराउन नसक्ने, घिउको हर्ली छिराउन नसक्ने एयरपोर्टबाट क्विन्टल क्विन्टल सुन कसरी पसायो? सुन तस्करी गर्ने मालिकलाई छाडा छोडेर ती सुन बोक्ने भरियालाई फसायो। मदन भण्डारी जस्ता नेतालाई दास ढुङ्गाबाट फाले, निर्मलाका हत्यारालाई कहाँ हाले हाले। बलात्कारीलाई छिपाउने, भ्रष्टाचारीलाई लुकाउने एक एक नेता चिनेका छन् जनताले। अब आउने चुनावमा हेर्दै जाऊ कुन कुन ठाउँमा कुन कुन नेता उठ्छ। 2084 सालको चुनावमा भोट माग्न जाँदा चाहिँ हेलमेट लाएर जाऊ ए नेता हो, नत्र तिमीहरू दुई चारजना भ्रष्टाचारीको टाउको फुट्छ। हेर्दै जाऊ आजबाट 1 2 3 दिन गन्ती सुरु भए तिम्रा। बोकाको राजखानी देखाएर बाख्राको मासु बेच्ने दिन गए तिम्रा। सम्पूर्ण नेपालीलाई यही गाई जात्राबाट विनम्र अनुरोध गर्दछु, अब आउने चुनावमा भोट हाल्दा नेता चिनेर भोट हाल्नुहोस्, कसैलाई पनि मासु र रक्सीको आश नहोस्। हे भगवान, बरु हाम्रो घरमा भूत प्रेत पिचास शैतान नाग नागिनी मुर्कुटा डङ्किनी राहु केतु शनिको बास होस्, तर यी नेताहरूको बास नहोस्। गाली गर्न त यी नेताहरूलाई मात्र के गाली गर्ने, हामी जनता पनि भेडा त भएकै हो। हामीले पनि चुनावमा दुई चार चक्टा सितन र एक दुई प्याक रक्सी खाएकै हो। नेतालाई बिगार्ने यिनीहरूका कार्यकर्ता र यिनीहरूलाई पाल्नेहरूले हो। 50% देश बिगारेका नेताहरूले हो भने 50% देश बिगारेका यी रक्सी र मासुमा भोट हाल्नेहरूले हो। यति भन्दै गर्दा चित्त नदुखाउ जनता हो, यिनीहरूलाई भोट हाले के भारतको जनताले आएर हो? होइन, हामीले मासु भात खाएर हो। कता छौ ए नेताका चाकडी गर्नेहरू? प्रतिपक्षमा हुँदा पेट्रोल डिजलको भाउ बढ्यो भनेर सडकमा आगो बाल्नेहरू, आफ्नो पार्टी सत्तामा हुँदाखेरि चाहिँ देशै बेचेर खाए पनि कानमा तेल हाल्नेहरू, भ्रष्टाचारीले भाषण गर्दाखेरि तल बसेर पर्र ताली ठोक्नेहरू, अब त तिमीहरू पनि केही सुध्र्यौ न ए तेरीमा टोक्नेहरू। केही गरेर नजाने नानीदेखि लागेको बानी, हामी पनि उस्तै हो। चुनाव भनेपछि मुन्टाले टेकेर पनि भोट हाल्न जाने। हामीलाई मात्र होला मासु र रक्सी दिएर चुनावभरि पालेको भनेको त स्वर्गमा पनि गएर मरेका जिजुबाजेलाई पालेछन्। त्यही भएर त होला स्याङ्जामा मरेका पितृले समेत आएर भोट हालेछन्। चोर्नलाई त नेताहरूको मात्र के कुरा, हामी जनताहरू पनि कोही कमी भएको होइन। शिवरात्रिमा पशुपतिमा सजाएका फुल चोर्ने, सडकको छेउमा राखेको गमला चोर्ने, तिनकुनेको दुबो चोर्ने त हामी जनता नै हो, पक्कै पनि नेता आएको होइन। मैले यति बोल्दै गर्दा कतिलाई राम्रो ला होला, कतिलाई त भालुलाई पुराण सुनाए झैँ भा होला। मुख मेरो छुच्चो भए पनि यो कुरा साँचो छ। नेपाललाई अब एउटा जङ्गबहादुर राणा भन्ने मान्छेको खाँचो छ। अब पूजा गर्दा असल देउता खोजेर पुजौँ, गाई जात्रालाई गाई जात्रामै बुझौँ। तपाईँलाई मेरो गाई जात्रा मन परेको भए युट्युब च्यानल सब्सक्राइब गरी लाइक र सेयर गर्नुहोला। मन नपरेको भए सल्लाह सुझाव दिएर आफ्नो केयर गर्नुहोला। मरिजाने 2 दिनको चोला, बाँचियो भने अर्को साल पनि यस्तै गाई जात्रा सुन्न पाइन्छ होला। सबैको आयु 100 होस्, सम्पूर्ण नेपालीको जय होस्। ओम दरबार हत्याकाण्ड ओम निर्मला हत्याकाण्ड ओम 33 किलो सुनकाण्ड ओम वाइट बडी काण्ड ओम बालुवाटार काण्ड ओम भुटानी शरणार्थी काण्ड ओम 70 करोड काण्ड ओम यति ओम्नी काण्ड ओम एनसेल काण्ड ओम गिरिबन्धु काण्ड ओम बुढीगण्डकी काण्ड ओम सहकारी काण्ड
स्वाहा। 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 स्वाहा।